नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। हामीले नयाँ अनि ताजा जानकारीहरू प्रस्तुत गर्ने क्रममा तपाईहरू माझ उपस्थित हुने गर्दछौँ। आज पनि अत्यन्तै महत्त्वपूर्ण विषयलाई उठान गरेका छौँ। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले आफूले पापको खोल ओढेर धरती नछोड्ने बताएका छन्। बुधबार गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला घोषणा कार्यक्रममा बोल्दै धुर्मुसले यस्तो बताएका हुन्। औपचारिक कार्यक्रम अगाडि नै कलाकार मदन कृष्ण श्रेष्ठ आफूलाई पैसाको विषयमा जोगिनु भनेर सुझाव दिएको सम्झँदै उनले यस्तो बताएका हुन्। आदरणीय मदन कृष्ण दाईले खर्च पर्चको विषयमा जोगिनुपर्छ भन्नुभएको छ। धुर्मुसले भने प्रतिबद्धता जनाउनु छ, म पापको खोल ओढेर धरती छोड्न चाहन्न र मसँग कुनै पनि स्वार्थ छैन। मरेर जाँदा पनि फलानु व्यक्ति इमान्दारपूर्वक काम गर्न जन्मिएको थियो भन्ने बनाउन चाहन्छु। उनले स्वदेश र विदेशमा बसेर दुःख गरेर कमाएको कसैको पनि रकम दुरुपयोग नगर्ने मनसाय आफ्नो नरहेको विश्वास दिलाए। उनले हरेक हिसाब पारदर्शी बनाउनको लागि वरिष्ठ चार्टर एकाउन्टेन्ट मदन शर्मालाई जिम्मेवारी दिएको समेत बताए। रङ्गशाला निर्माणमा इन्जिनियर रमेश ढकाल, अनिल पोखरेल र रवि भूषण दाहाल सक्रिय रहेको भन्दै धुर्मुसले प्राविधिक रूपमा कल्पना गरेको भन्दा सुन्दर रङ्गशाला बन्ने दावी गरे। उनले रङ्गशालालाई अझै सुन्दर बनाउन स्वदेश र विदेशका विज्ञसँग सहयोगको अपिल गरेका छन्। यो महान अभियानमा हातेमालो गरिदिनुहोस्, यो देशको इज्जत बढाउने काममा हामी सबै सहभागी बनौँ, उनले भने। बाँचुन्जेल असल कर्म गरौँ, धेरैभन्दा धेरै अभियन्ता कमाऊ। धुर्मुसले नेपालीको भावना कस्तो छ भनेर विश्वलाई सन्देश दिन समेत आग्रह गरेका छन्। जनताको सहभागितामा विश्वमै पहिलो पटक रङ्गशाला बनेको छ भनेर सन्देश बाँड्न खोजिरहेका छौँ, उनले भने। उनले आफूले सरकारलाई अभिभावकको रूपमा लिएको बताए। कतिपयले सरकारलाई चुनौती दिएको भन्ने गरेको सम्झँदै धुर्मुसले भने, हामी सरकारलाई अभिभावक ठानेर अगाडि बढिरहेका छौँ। हामी सरकारलाई चुनौती दिन अगाडि बढेका होइनौँ, सरकारलाई सघाउने योजनामा छौँ। हरेक व्यक्तिले आफूलाई सरकार ठानेर काम गर्नुपर्छ। उनले ठूला आयोजनामा अप्ठ्यारो परे सरकार छ भन्ने विश्वास लिएको बताउँदै भने, सरकारलाई अभिभावक सम्झेर हिम्मत गरेर पारदर्शिताको साथ काम गर्ने सोचमा छौँ। धुर्मुसले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला शिलान्यासकै दिन हस्तान्तरणको मिति तोक्ने घोषणा गरे। हामी देशमा कुनै पनि परियोजना निर्धारित समयमा नसकिएको अवस्थामा यसरी काम गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छौँ, धुर्मुसले भने। हामी विगतमा बस्ती निर्माण जस्तै शिलान्यास भएकै दिन हस्तान्तरणको घोषणा गर्नेछौँ। उनले 6 महिनामा मोडालिटी तयार हुने, 2 वर्षमा रङ्गशाला निर्माणको काम पूरा हुने दावी गरे। रङ्गशाला निर्माणको लागि 3 अर्ब रकम अनुमान गरिएको छ। निर्धारित रकम 3 अर्ब भनेका छौँ। यो देशभक्त नागरिकले थालेको अभियान हो, उनले भने। हामी निर्धारित समयभन्दा पहिला काम गर्न सकौँ। उनले रङ्गशाला निर्माण अभियानमा साथ दिने भरतपुर महानगरपालिका र मेयर रेणु दाहालले गरेको सहयोगप्रति विशेष धन्यवाद दिए। फाउन्डेसनका हरेक योजनामा जीवनसाथी कुञ्जना घिमिरे सुन्तलीको साथ रहेको भन्दै धुर्मुस भावुक बने। हरेक योजनामा उनको ठूलो आँट छ। सानो बच्चा घरमा छोडेर सुत्केरी अवस्थामा पनि उनी अभियानमा उत्तिकै सक्रिय भइन्। म किन जाने भनेर कहिल्यै पनि विमति जनाइनन्। हरेक काममा उनको ऊर्जा मेरो भन्दा पनि अतुलनीय छ। उनले आफूहरू दुई एक भएकैले परियोजना सफल भएको दावी गरे। अन्तिममा भने, राष्ट्र निर्माण तपाई हाम्रो अभियान समृद्ध सम्भव छ हाम्रै पालामा। बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। दर्शकबिन, आजको यो जानकारी तपाईले थाहा पाइसकेपछि तपाईलाई आफ्नो मनमा के लाग्छ, तपाईले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी तपाईलाई नयाँ ताजा अनि यस्तै रोचक रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। अहिलेसम्म पनि यदि हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नयाँ ताजा अनि रोचक जानकारीहरू सँगै रहनुहोला। तपाई हाम्रो भेट अर्को अपडेटमा फेरि रहनेछ।